3 दिनभित्र जवाफ पेश गर्न कुलमानलाई सरकारको 4 बुँदे स्पष्टीकरण। कुलमान घिसिङलाई देवत्वकरण गरिएको भन्दै काङ्ग्रेस सचेतकको टिप्पणी, सबै प्रतिपक्षी दलको अध्यक्ष कुलमानलाई तोक्नु। संसदमा ऊर्जा मन्त्री दीपक खड्काको जवाफ, कुलमानलाई 0 नम्बर दिएको बारे ऊर्जा मन्त्रीको स्पष्टीकरण। परीक्षामा उपस्थिति नभएको विद्यार्थीलाई कति दिने? भारतले बिजुली दिएर नेपालमा लोडसेडिङ अन्त्य भएको हो, कुलमानलाई नायक नबनाऊ, ऊर्जा मन्त्रीको भनाई। कुलमानलाई बोकेको भन्दै विपक्षप्रति मन्त्री खड्काको कटाक्ष, बच्चालाई काँधमा बोक्दा पिसाब फेर्ला। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 4 बुँदे स्पष्टीकरण सोधेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बिहिबार घिसिङलाई पठाएको पत्रमा 3 दिनभित्र सफाई पेश गर्न निर्देशन दिइएको छ। स्पष्टीकरणका 4 बुँदाहरू। कार्य सम्पादन प्रतिवेदन पेश नगरेको। स्पष्टीकरणमा मन्त्रालय र घिसिङबीच मिति 2078 सालको माघ 15 गते भएको कार्य सम्पादन सम्झौता अनुसार आर्थिक वर्ष 80-81 को कार्य सम्पादन प्रतिवेदन तोकिएको समयसीमाभित्र पेश नगरी सम्झौताको शर्त उल्लङ्घन गरेको आरोप लगाइएको छ। सरकारले यही कारण घिसिङको नियुक्ति रद्द गर्ने किन नगर्ने भनी प्रश्न गरेको छ। अधिकार पत्र बिना भारतसँग सम्झौता गरेको। स्पष्टीकरण पत्रमा नेपाल सन्धि ऐन 2047 र सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 अनुसार आवश्यक पूर्वाधिकार पत्र बिना घिसिङले सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा भएको भारत नेपाल विद्युत विनियम समितिको 15 र 16औं बैठकमा भारतीय आर्थिक वर्ष 2024-25 र 2025-26 का लागि द्विपक्षीय विद्युत नियमन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेको उल्लेख छ। डेडिकेट फिडर सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरेको। स्पष्टीकरणमा मन्त्री परिषद बैठकले 2081 को कार्तिक 25 गते गरेको निर्णय अनुसार डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकले खपत गरेको विद्युतको बकौता रकम निर्धारण तथा असुली सम्बन्धी विषयमा मन्त्रालय मार्फत दिइएको निर्देशनको कार्यान्वयन नगरी अवज्ञा गरेको आरोप लगाइएको छ। कानुनी दायित्व पूरा नगरेको। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने काम र कर्तव्य पालना नगरेको भनी स्पष्टीकरणको चौथो बुँदामा उल्लेख गरिएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार बिहिबार मन्त्रालयले 4 बुँदे स्पष्टीकरण सोधेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले केही दिन अघि घिसिङलाई कार्य सम्पादनमा 0 नम्बर दिएको थियो। आफ्नो कार्य सम्पादन मूल्याङ्कन समयमै पेश नगरेको भन्दै मन्त्रालयले उनलाई 0 नम्बर दिएको दावी गरेको छ। जबकि गत पुसको अन्तिम साता कुलमानले मन्त्रालयलाई 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटिएको विवरण पेश गरेका थिए। सम्झौता अनुसार आर्थिक वर्ष सकिएको 2 महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन पेश गरिसक्नुपर्ने थियो। घिसिङले सम्झौता तोडेर पुसको अन्त्यमा मात्र आफ्नो मूल्याङ्कन पेश गरेका थिए। ऊर्जा मन्त्रालयले घिसिङलाई गत साता मङ्गलबार पनि 24 घण्टे स्पष्टीकरण सोधेको थियो। त्यसअघि सरकारलाई थाहै नदिई घिसिङले भारतबाट नेपाल आयात हुने विद्युतमा महसुल दर बढाएका थिए। सोही विषयलाई लिएर सोधेको स्पष्टीकरणमा घिसिङले आफूलाई पदमुक्त गर्ने अधिकार मन्त्रालयसँग नरहेको दावी गरेका थिए। यसअघि गत पुस 22 गते पनि ऊर्जा मन्त्रालयले उनलाई 7 बुँदे स्पष्टीकरणसँगै पदबाट किन नहटाउने भनी प्रश्न सोधेको थियो। घिसिङमाथि सञ्चालन समितिका बैठकमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेलेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको, पदीय मर्यादा विपरीत कार्य गरेको आरोप मन्त्रालयले लगाएको थियो। त्यस्तै उनीमाथि कार्य सम्पादन सम्झौता अनुरूपको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण पेश नगरेको, मन्त्रालयले माग गरेको ट्रान्सफर्म खरिद अनियमितता सम्बन्धमा 15 बुँदे विवरण समयमा उपलब्ध नगराएको, मन्त्रालयले 13 कार्तिकमा 6 बुँदे विवरण माग गरेकोमा वस्तुनिष्ठ र यथार्थपरक जवाफ नपठाएको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। घिसिङमाथि डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न मन्त्री परिषदको निर्देशन बमोजिम गठन भएको प्राविधिक जाँच समितिलाई सहयोग उपलब्ध गराउने एजेन्डामा नोट अफ डिसेन्ट लेखेको आरोप पनि सरकारले उनीमाथि लगाएको थियो। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले एउटा कर्मचारी नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बोकेर हिँडेको भन्दै नेकपा माओवादी सहितका विपक्षी दलप्रति कटाक्ष गरेका छन्।
कुलमानबारे खोतल्दा भ्वाङ पर्ने समेत उनले दावी गरे। बिहिबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै मन्त्री खड्काले कुलमानले राम्रो गरेको भए आफू सलाम गर्न तयार रहेको तर धेरै गडबडी रहेकाले स्पष्टीकरण सोध्नु परेको बताएका हुन्। सबैले राम्रो काम गरेको भनेर होला म खुसी र उत्साहित थिएँ। कुलमानबारे जति खोतल्यो त्यति भ्वाङ पर्छ, हेर्दै जानुहोला। एकपटक डिडिए गरेर हेरौँ, राम्रो भएकोमा पुरस्कार सलाम गर्न तयार छु, मन्त्री खड्काले भने। माओवादीले सत्ताबाट बाहिरिनु पर्दाको पीडास्वरूप कुलमानको विषयलाई उचालिरहेको मन्त्री खड्काले आरोप लगाए। हामी सांसद जनप्रतिनिधि कहिले सत्ता यताउति हुन्छ होला। एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरमा भन्छन् नि अलि राम्रो छैन, बच्चालाई काँधमा बोकेको पिसाब फेरेछ भन्छन्। त्यस्तै अवस्था नहोस्। संसदमा बोल्नु हुन्थ्यो हुँदैन थियो, यस्तो शब्दका लागि क्षमा, गाउँमा सुनेकाले भनेको हुँ, मन्त्री खड्काले भने। मन्त्री खड्काले कुलमानका कारण नभई भारतले बिजुली दिएका कारण नेपालबाट लोडसेडिङ अन्त्य गर्न सम्भव भएको बताए। नेपालमा लोडसेडिङ अन्त्य गरेको श्रेय भारतलाई जाने र भारतलाई धन्यवाद दिनुपर्ने मन्त्री खड्काले बताए। मन्त्रीको जवाफप्रति माओवादी केन्द्रका सांसद माधव सापकोटाले आपत्ति जनाउँदै संसदमा स्पष्टीकरण सोध्न खोजेका थिए, तर सभामुखले आज स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको बताए। बुधबारको प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी सहितका विपक्षी दलले कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको बारे मन्त्रीको जवाफ माग गरेका थिए। लगातै सभामुखले जवाफ दिन मन्त्रीलाई रुलिङ गरेका थिए। बिहिबारकै प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले पनि विपक्षी दल एउटा कर्मचारीलाई बोकेर हिँड्नु लज्जाको विषय भएको बताएका थिए। उनले सबै विपक्षीको दलका अध्यक्ष कुलमानलाई बनाउन सुझाव समेत दिएका थिए। यस्तै ऊर्जा मन्त्री दीपक खड्काले तोकिएको समयमा कार्य सम्पादन प्रतिवेदन पेश नगरेका कारण नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 नम्बर दिइएको बताएका छन्। कुलमान सरकारप्रति उत्तरदायी नबनेको उनले बताए। बिहिबार प्रतिनिधि सभा बैठकमा समय लिएर मन्त्री खड्काले प्राधिकरणको कार्यकारी नियुक्त गर्दा नै कार्य सम्पादन मूल्याङ्कनका आधारमा पुरस्कृत गर्ने कि निष्कासन गर्ने भन्ने शर्त राखिएको बताएका हुन्। मन्त्री खड्काले कुलमानलाई नियुक्ति गर्दा गरिएको पत्र पढेर सुनाए। कुलमानलाई नियुक्त गर्दा भदौ मसान्तभित्र नम्बर दिनुपर्ने व्यवस्था रहेछ। भदौमा उहाँले मूल्याङ्कनका लागि अनुरोध गर्नु भएन। असोजमा सरकारको तर्फबाट स्मरण गराइयो, कार्य सम्पादन मूल्याङ्कन गर्नु भएन। मन्त्री खड्काले भने, पुसमा आफैले नम्बर दिएर 98.99% आएको भनेर दिनुभयो। माननीय सदस्यहरू कति शिक्षक ब्याकग्राउन्डका हुनुहुन्छ, विद्यार्थी जाँचमा उपस्थित भएन भने कति नम्बर प्राप्त हुन्छ? कुलमानलाई किन स्पष्टीकरण सोधियो भन्ने सांसदलाई मन्त्री खड्काले प्रश्न गरे। उहाँ कानुनभन्दा माथि हुनु पर्यो हो भने संविधानमा लेखिदिनु पर्यो। सरकार मातहतको कर्मचारीले सरकारलाई टेर्दै नटेर्ने प्रवृत्ति कानुनी शासनमा सम्भव नभएको मन्त्री खड्काले बताएका छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।